हाम्रो देशको मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे।
हजुर
अहिले बालेन शाहको, सुदन गुरुङको र हाम्रो अहिलेको मन्त्रीमण्डलको सम्पत्ति र सुन देखेर मान्छेहरूको होस उडेका छन्।
हजुर।
यत्रो सम्पत्ति, बाफ्रे, करोडौँको सम्पत्ति, करोडौँको सेयर, करोडौँको सुन, घरमा 100-150 तोला सुन कहाँबाट आयो यत्रो सम्पत्ति भनेर अहिले निकै तात्या छ। सामाजिक सञ्जाल चर्चा भइरहेछ। 28-29 वर्षको मन्त्रीहरूको घरमा करोडौँ करोडौँको सुन, जग्गा जमिन देख्दा मान्छे छक्क परेका छन्। कसरी हेर्नुभयो तपाईँले त्यो मन्त्रीहरूको सम्पत्ति विवरणलाई?
अब यो कस्तो छ भने अलिकति चाहिँ पुराना दलहरू जो चाहिँ अरबौँ खरबौँपति भए चप्पल पड्काउँदै आएको देखेकै हो।
हो।
अनि पछि गएर अरब आलिसान महलहरू छन्, पजेरो प्राडोहरू छन् र ब्याङ्कमा मुलुकमा मात्रै नअटाएर विदेशमा पैसा थुपारेका रेकर्डहरू छन्। अब अलिकतै चाहिँ उनीहरूले पनि बल्दै गरेको आगोमा घिउ थपिदिने काम अलिअलि अलिअलि चाहिँ उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
हजुर,
र तपाईँले भने जस्तै गरेर अब अहिले 20-21 दिनको दिनमा भ्रष्टाचार गरेर कमाए चाहिँ कमाएको चाहिँ होइन, तर त्यतिको सम्पत्ति के पैतृक हुनु पर्यो।
कमाएको त होइन।
घरमा पैतृक अब हजुरबुवाको जिजुबाजेकै पालादेखि नै कोही कसै कसैको त सम्पत्ति हुन्छ, पैतृक सम्पत्ति भएर आएको पनि हुनसक्छ। अब त्यो हो कि अथवा अन्यथा हिसाबले कमाइयो कि भन्ने कुराहरू चाहिँ अब यो सरकारले पनि बुझ्ने कुरा आयो। बिस्तारै सबै कुराहरू बुझिन्छ।
जे होस्, यो अहिलेको मन्त्रीमण्डल इतिहासकै सबैभन्दा धनी मन्त्रीमण्डल, स्वर्णिम मन्त्रीमण्डल बनेछन्। सायद अर्थमन्त्री स्वर्णिम वाग्ले भएर पनि होला। अहिले यसो हेर्दाखेरिमा बालेन शाहको 190 तोला सुन भन्ने कुरो आयो क्या, अचम्मै भयो।
हजुर,
हेर्नुहोस् त, 190 तोला सुन भने यहाँ हो, अहिलेको हिसाब गर्दाखेरिमा 3-3.5 लाख इन्टु 190 तोला गर्दाखेरिमा त कति करोड हुन आउँछ हेर्नुहोस् त।
होइन यस्तो हो, अब प्रधानमन्त्रीकै कुरा गर्नुहुन्छ भने उहाँ भनेको चाहिँ अहिले पनि 70 बिघा जग्गाको मालिक हो।
हो
उहाँको तराईतिर उहाँको बुवा, उहाँको हजुरबुवाकै पालादेखि नै जिमिन्दार, देउनिया, धनीमानी, सम्भ्रान्त परिवारकै मान्छे हो।
हो।
यो 20-21 दिनको बिचमा उहाँ प्रधानमन्त्री भएर तलमाथि केही गरेका छैन।
उहाँले बालेन शाहले यो आर्थिक स्रोत चाहिँ के हो भन्दाखेरिमा सामाजिक सञ्जाललाई लिनु भएको छ क्या, फेसबुक युट्युबहरूलाई। फेसबुक युट्युबबाट
होइन, उहाँको होइन, त्यो पनि उहाँको इन्कम हो नि त। उहाँको भनेको त 1 मिलियन, 2 मिलियन, 3 मिलियनसम्म फलोवर्सहरू छ,
कहाँ 4 मिलियन छन् डाक्टर साहब,
4 मिलियन फलोवर्स छ। मलाई के थाहा छ भने मैले देश विदेशमा पनि देखेको, युट्युबबाट तपाईँको अब यो युट्युबबाट भयो, टिकटकबाट भयो, फेसबुकबाट भयो, यो सोसियल सञ्जालहरूबाट पैसा कमाउँछन् मान्छेले एकदम।
फेसबुकबाट हो कमाउँछन्।
ऊ चाहिँ फेरि साँच्चै भन्नुहुन्छ भने टिकटकमा र यो सोसियल सञ्जालमा भ्युवर्स मात्रै होइन कि त्यसमा इन्टरेक्ट गर्ने हुन्छ नि, इन्टरेक्सन, त्यो त डोनाल्ड ट्रम्पको र मोदीको भन्दा पनि अगाडि वर्ल्डको नम्बर 1 हो बालेन शाह।
हो हो।
त्यसकारण अलिकति त त्यताबाट पनि आयो होला, अलिकतै पैतृक पनि आयो होला। अब पैसा कमाउन चाहेको भए त स्ट्रक्चरल इन्जिनियर यो सिग्नेचरका भरमा 2 लाख, 4 लाख, 5 लाख कमाउने मान्छे हो। त्यसकारण अब यो कसरी आयो भन्ने कुराहरूलाई धेरै उचाल्नु भन्दा पनि म एउटा कुरो तपाईँलाई भन्छु, केही नभएको खाली खुट्टा गएको चप्पल पड्काउँदै गएको चाहिँ लोभी हुन्छ, त्यसको ध्यान भनेको चाहिँ जसरी हुन्छ लुट्ने हुन्छ। अलिअलि घरमा सम्पन्नै भएको, एउटा घरसम्म भएको, अलिअलि सुन चाँदी साँदी त खाना लाउन पुग्ने खालको मान्छे गयो भने बरु भ्रष्टाचार गर्दैन।
खाना लाउन पुग्ने।
उहाँहरूले भ्रष्टाचार गरेको छैन, अब भर्खरै आएको हो। अब पैतृक सम्पत्ति घरमा थियो, खानदानी थिए, धनी थिए भने धनीहरू नै आएछन् भन्ने बुझौँ, तर सबै त्यस्ता छैनन्। कसै कसैको आर्थिक स्रोत के कति छ त घरमा सम्पत्ति भन्दा 12वटा कुखुरा,
कहाँ कुखुरा, एउटा कुकुर
एउटा कुकुर, त्यस्ता पनि त छन् नि।
छन् छन्।
त्यसकारण सबै धनी छन् भन्ने चाहिँ होइन। अब कसैको धन सम्पत्ति छ, 100-150 तोला, 200 तोलै सुन छ, जग्गा जमिनै छ भने जस्तो आलिसान सिंहदरबार जस्तो घरै छ भनेपछि हामीले के गर्नु त? अब
सुदन गुरुङको सम्पत्ति देखेर पो मान्छे आत्तिए क्या।
सुदन गुरुङको चाहिँ
सुदन गुरुङलाई मान्छेले यसो हेर्दाखेरिमा केही वर्ष अगाडि डिजेतिर के के गर्ने भनेर हेरेका थिए, अब बिचमा के के गरे, समाजसेवा भन्ने पनि गरे।
हजुर
तर अहिले सुदन गुरुङको 4 करोड बराबरको सेयर अनि 2 करोडभन्दा बढी बराबरको स्टक मार्केटमा लगानी, 200 रोपनीभन्दा बढी जग्गा जमिन, 90 तोलाभन्दा बढी सुन अनि करोडौँ ब्याङ्क ब्यालेन्स।
हजुर
यो देख्दा चाहिँ मान्छे आत्तिए क्या, कहाँबाट आयो सुदन गुरुङसँग यत्रो पैसा?
हो, अब प्रधानमन्त्रीको हिसाबमा त पैतृक सम्पत्ति थियो भनेर हामीलाई थाहा छ।
हो।
उहाँको बुवा नै राजाकै डक्टर हो, हजुरबुवादेखिकै पालादेखि नै जमिनदारहरू हो उहाँहरू भन्ने कुरो हामीले बुझेको छ।
हो।
तर सुदन गुरुङ गृहमन्त्रीको बारेमा चाहिँ के सुनिएको हो भने बच्चैमा आमा हो कि बुवा, आमा बुवा बिछोड भएको, बच्चामा दुःख पाएको, मावलीले हो कि हजुरआमाले पालेर हुर्काएको, अर्थात् गरिबी थियो भन्ने कुरो बुझिन्छ।
बुवा हो। हो।
अब अहिले पछि सम्पत्ति शुद्धिकरण गर्दाखेरि बालेन शाहको भन्दा पनि 4 गुणा बेसी पो उहाँको सम्पत्ति देखियो।
देखियो।
यसको स्रोत के हो तपाईँले चाहिँ भन्नुपर्छ गृहमन्त्रीज्यू। तपाईँले त्यो पैसा त्यसको त्यो बराबरको ट्याक्स तिरेको छ कि छैन? तपाईँलाई दियो कसले? जोड्न त मान्छेले बारबारा फाउन्डेसनसँग पनि जोड्या छन्। अब भन्नेका कुरा म का पछाडि म चाहिँ लाग्दिनँ, तर तपाईँको सम्पत्तिको स्रोत यसरी यसरी भएको हो, मैले यसरी यसरी पाएको हो भन्नु पर्यो। र त्यति भए बापत तपाईँले राज्यलाई ट्याक्स तिरेको छ कि छैन? हामी त सिधा कुरो यो पक्ष ऊ पक्ष भन्दैनौँ। मुलुकको गृहमन्त्री क्लिन क्लिन हुनुपर्छ, अनि मात्रै भ्रष्टलाई समाउन सकिन्छ।
हो।
आफूले चाहिँ सम्पत्ति एकदम ठ्याप्प लुकाएर राख्ने अनि भ्रष्टाचार पक्रिन्छ भन्ने कुरामा विश्वास नभएको हुनाले खाइलाग्दो केटो तपाईँले के गर्नुहोला भनेर सम्पूर्ण नेपालीको एउटा अहिले चाहिँ आशलाग्दो मान्छे भएको हुनाले तपाईँले आफ्नो सम्पत्तिको स्रोत चाहिँ खुलाइदिनु होला कृपया।
यसरी यो कुरा आयो हिजोदेखि सुदन गुरुङको सम्पत्ति देखेर मान्छेले जिब्रो गरेर काट्दा काट्दा यो चर्चा भयो जुन हिजोदेखि आजसम्म।
हजुर।
अहिले भर्खरै सुदन गुरुङले फेसबुकमा स्टोरी हाल्नु भएको छ।
हजुर।
उहाँले के भन्नुभएको छ भने गरिब जन्मिनु, तिमी गरिब जन्मिनु अपराध होइन, गरिबी भएर मर्नु चाहिँ तिमी अपराध हो भन्नेको अर्थ उहाँ जन्मिँदा गरिबी जन्मिनु भएको थियो। तर उहाँले यो 10-20 वर्षको दौरानमा खै के के गरेर जोड्नुभयो, उहाँ धनी बनिसक्नु भयो भन्नु अर्थ उहाँले अपराध गर्नुभएको छैन, किनभने उहाँले सम्पत्ति कमाइसक्नु भएको छ।
होइन, अब भ्रष्टाचार गरेर अन्यथा गरेर कमाउनुभन्दा बरु गरिब भएर मरेको राम्रो। गरिबै जन्म, कमाउन सकेनौ, तर राष्ट्रलाई द्रोह नगर, भ्रष्टाचार नगर, अन्यथा नगर।
भ्रष्टाचार त सुदन गुरुङले कसरी गर्यो होला र सत्तामा भर्खर जानुभएको छ।
होइन, म तपाईँलाई कुरो उहाँको स्टेटमेन्टलाई भने, अन्यथा गरेर कमाइएको भए बरु गरिबै भएर मरेको राम्रो, अन्यथा गरेर धनी हुनु छैन, होइन।
हजुर।
तर उहाँले कसरी कमाउनु भयो, के गरी आयो, अब बारबारा फाउन्डेसनसँग जोडिएको भन्ने कुरो चाहिँ मैले सुनेको हो, त्यो उहाँले नि भन्ने कुरा हो।
हो।
त्यसबाट के भयो, कसो भयो, अरू कस्ता कस्ता संस्थाहरू थिए, तपाईँले अरू के के काम गर्नुभयो, कसरी कसरी कमाउनु भयो, त्यसरी कमाए बापत राज्यलाई ट्याक्स तिर्नुपर्छ। म युनिभर्सिटीको प्रोफेसर हो, मैले पाएको तलब हुन्छ नि स्यालेरी, त्यो स्यालेरीबाट ट्याक्स काटेर जान्छ राज्यलाई, कर तिर्नुपर्छ मैले।
हजुर।
त्यसकारण जोसुकैले पनि राज्यलाई कर तिर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ तिर्नु भएको छ कि छैन? तिर्नु भएको छैन भने चाहिँ इलिगल हुन्छ मनी। फेरि
त्यो पनि ब्ल्याक मनी हुन्छ।
राज्यलाई करै तिरेको छैन, पैसाको चाङको चाङ छ भनेपछि त त्यो कहाँबाट आयो त? लिगल स्रोत देखाउनु पर्यो। लिगल स्रोत देखाउँदाखेरि राज्यलाई कर तिरेको हुनुपर्छ। र तपाईँले अहिलेसम्म राज्यलाई कर चाहिँ कति तिर्नुभयो त? यो कुरो मैले सोध्न पाउने, जान्न पाउने अधिकार हो, नेपाली जनताले सोध्न पाउने, जान्न पाउने अधिकार हो। मलाई के विश्वास छ भने तपाईँको लिगल मनी होला, त्यो मेहनत गर्नुभएको होला, हरेक गर्नुभएको होला, होइन? अब कसरी कमाउनु भयो मलाई चाहिँ थाहा भएन।
अनि तपाईँले लामो समय अनुभव गर्नुभएको छ यो क्षेत्रमा, यत्रो उमेर पनि भइसक्नु भएको छ तपाईँको।
हजुर।
नेपालमा बसेर साँच्चीकै भन्ने हो भने एउटा डिजेबाट सुरु गरेर लाइफ जोड्ने, 8-10 वर्षको बिचमा समाजसेवा गरेर या के के गरेर लिगल वेबाट नेपालमै बसेर विदेश नगइकन अरू कुनै दायाँ बायाँ लामो हात नगरिकन कमाउन सम्भव छ कि छैन त्यति सम्पत्ति डाक्टर साहब तपाईँले यसो हेर्दाखेरिमा?
हजुर। हजुर। अब म तपाईँलाई हजुर।
सुदन गुरुङको जति सम्पत्ति नेपालमै बसेर लिगल वेबाट 8-10 वर्षको बिचमा कमाउन सम्भव छ कि छैन?
म युनिभर्सिटीको प्रोफेसर हो।
प्रोफेसर भनेको चाहिँ विशिष्ट श्रेणीको हो।
हो हो
मैले जिन्दगीमा यताउति नगरिकन एउटा पेन्सनको भरमा मात्रै छु म, र म जस्ता थुप्रै साथीहरू त्यस्तै छन्। कसैका दुईवटा घर होलान्, भाडा लगाएका होलान्, कसैको दुई ठाउँमा जग्गा सग्गा होला।
हो
क्यासैवाला मान्छे त एकदमै कम छन् मेडिकल लाइनमा, 24 घन्टा काम गर्नुपर्छ। अब उहाँको फिल्ड मैले बुझिनँ, यति बिटाका बिटा ल्याएर मान्छेले पैसा दिन्छन् कि के गर्छन् त्यो मलाई थाहा भएन। तर तपाईँसँग भएको पैसा लिगल हो कि होइन भन्ने कुरो चाहिँ ट्याक्समा गएर हेर्दा बुझिन्छ। ट्याक्स बुझाएको पैसा छैन, ट्याक्स काटिएको पैसा होइन, पैसाको थुप्रो मात्रै छ भने चाहिँ सबभन्दा पहिला त तपाईँबाट इन्भेस्टिगेसन गर्नुपर्छ। अहिले भएको के छ भने सरकारले सबै 46-48 सालपछि उच्च ओहदामा पुगेका सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
हो
यदि स्रोत खुलेन भने सिज गरिन्छ, राज्यले लिन्छ र राष्ट्र निर्माणमा लगाउँछ भनेको छ।
हो
कति राम्रो स्वागतयोग्य कुरा भन्नुभएको छ। तर तपाईँहरूले आफ्नो सम्पत्तिको स्रोत बताउनु, तपाईँहरू पहिला क्लिन हुनु, क्लिन चिट तपाईँहरूले पाउनु, अनि मात्रै त्यसो गर्न सक्नुहुन्छ। आफू चाहिँ हिलोमा बसेर अनि अर्कालाई चाहिँ कारवाही गर्छु भन्न चाहिँ पाइँदैन।
सम्पत्ति कमाउनु, धनी हुनु अपराध हो र डाक्टर साहब?
कमाउनु जति पनि कमाउन सक्नुहुन्छ तपाईँको खुबीको कुरा हो, तर तपाईँले चोरेर, डकैती गरेर, भ्रष्टाचार गरेर कमाउन चाहिँ पाउनुहुन्न। तपाईँले के गरे कमाउनु भयो भन्ने कुरो जान्न पाउने अधिकार मसँग छ, किनभने तपाईँले मुलुकको गृह प्रशासन नै चलाउनु भएको छ। मुलुकको गृहमन्त्रीको त्यत्रो सम्पत्ति छ भने आयो कसरी भनेर जान्न पाउने अधिकार सबै नेपालीको छ। र उहाँले भन्नुपर्छ यसरी मैले कमाएको हो, यसरी मसँग आएको हो, यति गरे बापत मैले राज्यलाई यति ट्याक्स तिरेको छु, नभए त्यहाँ रेकर्डमा गएर हेर भन्ने कुरा आउँछ। कसैले टिको लाएर तिमीलाई देऊ त दिएको त होइन होला, त्यति साह्रो माया त गर्दैनन् होला कसैले कसैलाई।
होइन होइन। अब सायद मन्त्रीहरूले सम्पत्तिको यसरी स्रोत त सार्वजनिक गर्न सक्ने नै सायद त्यस कारणले नै यति पैसा देखायो होला। नसक्ने कुरा त उनीहरूले देखाउँथेन होला, सायद उनीहरूको स्रोत होला, त्यो आफ्नो ठाउँमा छ। तर यसो हेर्दाखेरिमा तपाईँले स्वर्णिम वाग्लेको पनि हेर्नुभयो, यसो हेर्दाखेरिमा उहाँले लामो समय काम पनि गर्न सक्नु भएको छ, विश्व कता कता अर्थशास्त्री भएर पनि गरिसक्नु भएको छ। स्वर्णिम वाग्लेको सम्पत्ति चाहिँ अलिक कम हो जस्तो देखिँदैन यो गृहमन्त्री सुदन गुरुङहरूको तुलनामा?
उहाँहरूको तुलनामा होइन, कम देखाइएको पनि होइन होला।
के कम देखाइएको हो यो?
अर्थमन्त्री नै भइसकेपछि खोजी नीति हुन्छ भन्ने कुरो उहाँले बुझेकै छ। तुलनात्मक हिसाबमा अलिक कम भएको पनि हुनसक्छ। उहाँ प्लानिङ कमिसनको भाइस चेयरम्यान पनि भएको हो, इन्टरनेसनल जब पनि उहाँले खाइसकेकै मान्छे हो, वर्ल्ड रिनाउन्ड एउटा इकोनोमिस्ट, एउटा अर्थविज्ञ, अर्थविद पनि हो।
भइसक्नु भएको मान्छे।
अब उहाँले देखाएको छ, उहाँले स्रोतहरू देखाउन सक्नु होला। तर अब गृहमन्त्रीज्यूको चाहिँ अब के कसो हो, प्रधानमन्त्री होइन, त्यो होइन, म त छक्क परेँ।
शङ्का लाग्यो है गृहमन्त्रीजीको चाहिँ। गृहमन्त्रीजीको सम्पत्ति देखेर छक्क पर्नुभयो,
होइन होइन, सुरुमा फेवातालमा एउटा ऊ छ, त्यो पनि डोजरले फेवातालमा एउटा के रिसोर्ट हो के थियो के भयो, अब जग्गा भयो, जग्गा मिच्यो भनेर डोजर सोजर लाउन आँटे, लगायो भन्ने मैले भन्नुभयो।
खोल्न खोजेको त्यहाँ पनि अवैध जग्गा भनेर।
म त खुसी भएँ, गृहमन्त्रीले आफ्नो घरमा डोजर लगायो भनेर सुरुवात गर्छ भने कस्तो मजाको गृहमन्त्री भन्न चाहिँ म भनेकै हो।
हो,
तर आज मैले सम्पत्तिको स्रोत जुन उहाँले नै भने, होइन होइन होइन, उहाँले नै भनेर आएको हो नि त।
200 रोपनी जग्गा देख्दा त आत्तिनु भयो होला। हो
त्यसकारण तपाईँले लिगल्ली मेहनत गरेर कमाउनु भएको भए तपाईँलाई बधाई छ, तपाईँ सक्सेसफुल मान्छे हो। विनोद चौधरीहरूलाई फ्लप खुवाउनु हुने रहेछ तपाईँले, बिजनेसमै हात हाले भए।
हो।
तर अब त्यो स्रोत चाहिँ खुलेको हुनुपर्छ, लिगल मनी हुनुपर्छ।
तर अब यसो हेर्दाखेरिमा नेपालमै बसेर पनि अहिले चोक चोक गल्ली गल्लीमा यसो गफ गरेर खाने हिँड्ने मान्छेहरूको पनि यसो खोजखाज गर्ने हो भने, निचार नचर पार्ने हो भने 8-10 करोडको सम्पत्ति निस्किन्छ। त्यसमा कुनै ठुलो कुरो भएन। काठमाडौँमा एउटा घर भएको मान्छेको पनि त्यसको सम्पत्ति यताउति खोजखाज गर्ने 2-3 करोड त नर्मल्ली हुन्छ। त्यो हिसाबले हेर्ने हो भने त सुदन गुरुङहरूको, बालेन शाहहरूको, अहिले मन्त्रीहरूको सम्पत्ति पनि सुन सुन जग्गा जमिनी बेचबाच गऱ्यो भने पनि त्यही 50-60 करोड नै त होला। 50-60 करोड नै भने त्यति ठुलो सम्पत्ति हो र?
नेपालको तुलनामा 50-60 करोड भने त धेरै ठुलो रकम हो, धेरै ठुलो रकम हो।
काठमाडौँमा घर भएका प्रत्येक मान्छेको होला 8-10 करोड त नर्मल्ली पनि।
होइन, सबै अब अब काठमाडौँका घरहरू 1 करोड, 2 करोड, 3 करोड, 4 करोड हुन्छ, कुनै कुनै अब कम्पाउन्ड सम्पाउन्ड भयो भने 5 करोडसम्म होला, मैले थाहा पाएको। त्योभन्दा धेरै अब 20औँ 25औँ करोडका घरहरू त अब खोइ अब कसै कसैका होला, मलाई थाहा भएन।
होइन, घर भए मान्छेको घर मात्रै हुँदैन, अलिअलि ब्याङ्क ब्यालेन्स हुन्छ, गाडी हुन्छ, त्यो हिसाबले गर्दाखेरि 8-10 करोड त टोटल सम्पत्ति पुग्छ जसको पनि, जसको पनि पुग्छ त्यति सम्पत्ति।
हजुर,
अनि त्यसमा अलिअलि बिजनेस गरेको मान्छे, अलिअलि 8-10 वर्ष समाजसेवामा लागेको मान्छेको 50-60 करोड भनेर ठुलो रकम हो।
होइन, अब त्यो रकममा ट्याक्स तिरेको छैन, रकम मात्रै छ भने चाहिँ ठुलो रकम हो, इलिगल हो र जाक्नुपर्छ उहाँहरूलाई, त्यो त उपाय छैन। किनभने म त सबै कुरामा ट्याक्स तिरेर आएको मान्छे हो, मेरो जिन्दगीभरिको कमाइबाट मैले थुप्रो पैसा ट्याक्स तिरेको छु।
हो।
ट्याक्स नतिरेको त मसँग केही पनि छैन। घरको पनि ट्याक्स छ, एउटा गाडी छ गाडीको पनि ट्याक्स छ, स्यालेरी थियो स्यालेरीको पनि ट्याक्स छ। जन्मेदेखि ट्याक्सै मात्रै बुझाइरहेको छु मैले चाहिँ।
हो।
भनेपछि अरूले पनि तिर्नुपर्छ ट्याक्स राज्यलाई भन्ने मान्यता हो। अब उहाँको भ्यालिड मनी आएको छ, मेहनत गरेर आएको मनी छ अब भने त्यो सम्पत्तिमा हामीलाई आइरिस होइन गर्न सक्ने सक्सेसफुल मान्छे हुनुहुँदो रहेछ, मुलुकमै बसेर पनि त्यति सम्पत्ति कमाउन सकिँदो रहेछ भनेर एउटा एक्जाम्पल बन्न पनि सक्नुहुन्छ तपाईँ, अरू युवाहरूको लागि प्रेरणा बन्न सक्नुहुन्छ।
हो।
तर तपाईँले त्यो मनी लिगल हो भनेर चित्त चाहिँ बुझाइदिनुपर्छ फेरि।
अब यसरी नयाँ मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि वर्षौँसम्म नेपालको राज्य सत्तामा बसेका पुराना नेताहरू, पुराना मन्त्रीहरू, पुराना प्रधानमन्त्रीहरूले चाहिँ अहिले जिब्रो काटेका छन्। उनीहरूले भन्दैछन्, ओहो देश त स्वर्णिम युगमा प्रवेश गरेछ, अब सुनै सुन, सबै मन्त्रीहरूको घरमा किलोको किलो सुन, अनि जनताहरू त अब यसै धनी हुने भइहाल्ने नि भन्दै गोकुल बास्कोटाले पनि, उहाँलाई पनि 70 करोड कि 70 कतिको काण्डको एउटा लागेको थियो, बात लागेको थियो, उहाँले पनि त्यो किसिमले व्यङ्ग्य गर्नुभयो आज।
हजुर, होइन, त्यो व्यङ्ग्य गर्नुभयो, त्यसो गर्दाखेरि चाहिँ आफूलाई सजाय कम हुन्छ भनेर त्यो साझा गरिदिनु भयो क्या।
हजुर।
मैले अघि भने त सम्पत्तिको नाममा 12वटा कुखुरा भएका मान्छे पनि छन् त्यहाँ, 12वटा कुखुरा भएका केही पनि छैन,
12वटा कुखुरा एउटा कुकुर।
एउटा कुकुर भएका मान्छे पनि छन्। र त्यहाँ भएका अधिकांशहरू निम्नवर्गीय नै छन्। ओ केही अपवादमा आउनुभयो होला, घरमा सुन भएका 10-20 जना पर्नु भएको होला, तर उहाँहरूले पनि सम्पत्तिको स्रोत देखाउने, तपाईँसँग वैध सम्पत्ति हो, लिगल सम्पत्ति हो, तपाईँसँग भएकै सम्पत्ति हो, भ्रष्टाचार गरेर आदिउदि गरेर कमाएको होइन भने उहाँहरूलाई अब सुनै सुन देख्नुहुन्छ भने देख्न देऊ न त, पूर्वाग्रही हो नि त। 10-12 जनासँग सुन छ, अरूका घरमा पेटभरि खाना नपुग्ने स्थिति छ भने स्वर्णिम सुनको युगमा पसो भनेर व्यङ्ग हान्नुभयो र आफूले खाएको चाहिँ पचाउन खोज्नु भएको बुझियो नि त फेरि कुरा।
यो सुनको कुरा आइसकेपछि हर्क साम्पाङले पनि यसको व्यङ्ग्य गर्नुभयो। उहाँले के भन्नुभयो भने गरिब जनताको घरमा खाने लसुन छैन, हाम्रो मन्त्रीहरूको घरमा त सुनै सुन, बाफ्रे त्यो सुनले के गर्नु, न खान मिल्नु न के गर्नु, सुन केही गर्नु मिल्दैन।
हजुर हजुर, होइन, अब सुनबाट चाहिँ सबै थोक गर्न मिल्छ, खान चाहिँ मिल्दैन, सुनै खान चाहिँ मिल्दैन,
त्यही त, गरिब जनता घरमा खाने लसुन छैन, मन्त्रीहरूको घरमा सुनको थुप्रो लाएर राख्ने, त्यो सुन बेचेर बरु गरिब जनताहरूलाई सेवा गर्दै हुने हो नि।
छैन। हजुर, हो, बरु त्यो त्यस्तो अवस्थामा के के गर्ने हो, कसो कसो गर्ने हो, तपाईँलाई जिताएर पठाएकै छ, कुरो उठाउनु न त हर्क साम्पाङजी। त्यसकारण कुरो उठाउनु, खोजीनीति गर्नु। यदि उहाँहरूले सम्पत्तिको स्रोत
दिन सक्नु भएन भने।
दिन सक्नु भएन भने जफत गराइदिनु, अनि विकास निर्माणमा लगाइदिनु, अथवा ती लसुन खान नपाउने ठाउँमा गएर खाना खुवाउने व्यवस्था मिलाउनु गर्नु त ल, अनि पो हिरो हुन्छ त। लु त्यति गर्न सक्नुभयो भने अर्कोचोटि तपाईँलाई प्रधानमन्त्री बनाउँछन् मान्छेले।
तर यो जस्तो मन्त्रीहरूले जुन किसिमले अहिले सम्पत्ति सार्वजनिक गरे, नलुकाइकन क्या खुलेरै देखाइदिए।
हजुर हजुर
पुराना मन्त्रीहरूको प्रधानमन्त्री हुनुभयो नभएको होइनन् तिनीहरूको, तर ब्याङ्कमा 4-5 लाख रुपियाँ पैसा, 1-2 तोला सुन बाहेक अरू केही पनि देखाउँथेनन् पुराना मन्त्रीहरूले।
हजुर,
यो यसपालि मन्त्रीहरूले चाहिँ जे छ त्यो खुलेर देखाइदिए। फरक त्यति होइन, थिन त पुराना मन्त्रीहरूको पनि थिए नि, नभएको त होइन नि।
हो हो, हजुर। यसो अहिले आफूसँग जे जति छ सबै सर्लक्कै देखाइदिए। देखाउन सक्ने मान्छेले यसरी आएको भनेर आय स्रोत पनि देखाउँछ। यो कुरो ढुक्क हुनुहोस् तपाईँ, आफै जेल पर्ने कुरो कसैले गर्दैन।
हो
बरु त्यो सुन फ्याँकिदिन्थ्यो, छैन भनेर लुकाउँथ्यो, माटोमा गाड्थ्यो होला।
हो।
जब उसले देखाउँछ भनेपछि मेरो स्रोत यो हो भनेर स्रोत देखाउन सक्छ। त्यसकारण स्याबास भन्छु।
तर पहिला के गरिन्थ्यो भने सम्पत्ति कति भन्दा त्यही 1 कट्ठा जग्गा, 2 कट्ठा जग्गा अनि 1-2 लाख रुपियाँ भनेर देखाउँथे। अरबपति र खरबपति थिए, जबकि देशभरिका ब्याङ्कहरू पनि लुटिएकै हुन्। देशभरि अझ एउटा विप्लवजीको भर्खर मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले त जनयुद्धकाल ताका 6 किलो सुन र 2 करोड रुपियाँ पार्टी नेतृत्व, पार्टी हेडक्वार्टर भन्छन् पोखरामा बुझाउनु भएको रहेछ। त्यो कहाँ गयो भनेर खोज्दै हुनुहुन्थ्यो, म एक्लैले बुझाएको त्यति भन्नुहुन्थ्यो, किनभने देशभरि ब्याङ्क लुटिएकै हुन्, पैसा पनि लुटिए, सुन पनि लुटिए, मैले बुझाएको थिएँ भनेर विप्लवजीले भर्खर भन्नुभएको छ।
ए अँ हो
भनेपछि उहाँहरूले तर सम्पत्ति पछि देखाउँदाखेरि त्यो 2 कट्ठा जग्गा अनि त्यो अलिकति 1-2 लाख रुपियाँ यसो यताउति होला भनेर 2 कट्ठा 3 कट्ठा जग्गा देखाएको हो, तर उहाँहरूसँग अरबौँ थियो।
हो हो
अब सम्पत्तिको स्रोत छानबिन हुँदाखेरि स्रोत खुलेन भने त जान्छ।
अँ जे होस्, अब एक किसिमले उनीहरूले अहिलेको मन्त्रीहरूले पारदर्शिताको सुरुवात आफैबाट गरे भन्न सकिन्छ।
गरे सबभन्दा पहिला आफ्नै सम्पत्ति देखाएरै गरे,
आफ्नै सम्पत्ति खुलस्त रूपमा देखाइदिए।
खुलस्त रूपबाट देखाइदिए,
अब भोलि पर्सि चप्पल पड्काएर आएको थियो, पुरै कुम्ल्याएर गयो भन्ने बाटो पाएन।
भन्न पाइएन। र गइसकेपछि पनि सम्पत्ति त फेरि खोज्न पाउने अधिकार त हामीसँग छँदैछ नि,
हो, अहिले यदि सम्पत्ति छ, यो 5 वर्ष मन्त्री हुँदाखेरि कति कमाउँदो रहेछ त्यहाँबाट पनि थाहा हुन्छ।
थाहा पाइन्छ। र अब त रेकर्ड बस्यो नि त।
हो, अब यसरी यो सम्पत्तिको कुरा हुँदै गर्छ, स्रोत उनीहरूले देखाउँदै जानु होला। तर अहिले एउटा फेरि नयाँ कुरा, बालेन शाह अब भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। भारत भ्रमणमा बालेन शाह जाने भन्ने बित्तिकै धेरैजनाहरू खुसी पनि भएका छन्। अब बालेन शाहले भारतमा गएर के गरेर आउने हुन् भनेर चासो पनि व्यक्त गरिरहेका छन्। कसरी हेर्नु भएको छ तपाईँले बालेन शाहको अबको हुने भारत भ्रमणलाई?
सर्वप्रथम त उहाँले म 2 वर्षसम्म उत्तर दक्षिण पश्चिम कतै पनि जान्न, विदेश भ्रमण गर्दिनँ भन्नुभएको थियो। यो चाहिँ मैले सुनेकै हो, उहाँले कमिट गरेको तपाईँहरू सबै नेपाली जनताले सुनेकै थियो। अनि अहिले पछि बुझेअनुसार चाहिँ भारतकै प्रधानमन्त्री स्वयंले नै, मोदीज्यूले नै पर्सनल्ली पनि, हुन त उत्तरतिरबाट पनि सी जिनपिङले पनि अफिसियल्ली नै बोलाउनु भएको, उहाँले पनि अफिसियल्ली नै बोलाउनु भएको, तर उहाँले भारतलाई चाहिँ किन प्रायोरिटी दिए जस्तो मलाई लाग्यो भने जुन बेला केपी शर्मा ओलीज्यू चाइना भ्रमणमा जानुभएको थियो, बालेन शाहले त्यतिखेर एउटा स्ट्याटस लेखाएको थियो, लिपुलेक लिम्पियाधुराहरू चाहिँ नेपालका जग्गा हुन्, यो कुरा चाहिँ तपाईँले भन्नु, कुरा पुर्याउनु है त्यहाँ भनेर भनिसकेको थियो।
मोदीले नै। हो।
मलाई अहिले के लाग्छ भने नेपाल र भारतको धेरै ठाउँमा सीमा विवाद छ, त्यो सीमा विवाद मिलाउने कुरा पनि होला।
हजुर।
त्यस्तै गरेर लिम्पियाधुरा, लिपुलेक लगायत कालापानीबाट सेना हटाउने कुरा पनि होला। प्लस अर्को लेभलबाट नेपाल र भारतको सम्पर्क होस् भनेर सोचेको पनि होला। किनभने पहिला भनेको चाहिँ भारत चाहिँ दादा जस्तो, हामी चाहिँ कारिन्दा जस्तो, अनि मालिक र नोकरको जस्तो खालको देखिन्थ्यो, बुझिन्थ्यो।
हो।
र हाम्रा प्रधानमन्त्रीहरूलाई विशेष गरी प्रचण्डजी जाँदाखेरि त एउटा कुहिएको कार्पेट र 6 जना नर्तकी ल्याएर यसो यसो गरेर नचाएर बेइज्जत गरेको देखेको, उपहार स्वरूप 15वटा मुर्रा भैँसी दिएको हो।
हो हो।
त्यस्तो टाइपको भ्रमण हुने तपाईँलाई सुइँको पायो भने क्यान्सल गरिदिइहाल्नुहोस्, जानु पर्दैन। होइन, सीमा सम्बन्धी कुराहरू छन्, हाम्रा जग्गा उता खाएका छन् उनीहरूले, त्यो मिचिएका जग्गाहरू फिर्ता दिने कुरा छन्। कालापानीबाट सेना हट्नुपर्छ। पहिला चाइना र इन्डियाको लडाइँ हुँदाखेरि हामीले प्रयोग गर्न दिएको भूमि मात्रै हो कालापानी, उनीहरूले सेना ल्याएर अड्डै बनाएर राखिरहेका छन्, त्यो गर्न पाइँदैन।
हो।
मोदीजी समक्ष कुरा पुगोस्, त्यो दिनुहोस्, मिचेका जग्गा जमिनहरू सबै फिर्ता दिनुहोस्। माता जानकी, भगवान रामको ससुराली माता जानकीका देशवासीहरूका आँखामा आँसु नआओस्, आक्रोश नआओस्। हामी माता जानकी दिएका छौँ भगवान रामलाई, माता जानकीलाई सम्मान दिनुहोस्, त्यो नेपालीलाई सम्मान हुनेछ। बरु अयोध्याबाट जनकपुरसम्म एउटा चाहिँ त्यहाँ जोड्नु न, त्यो राम्रो कुरा हो नि, पुरा 4 लेनको बाटोले त्यहाँ जोडिदिनु। त्यसपछि तपाईँहरूले सीता पाउनुभएको, माता पाउनुभएको नेपालबाट,
त्यसको लागि पहल गर्नलाई जान खोज्नु भएको हो प्रधानमन्त्री बालेन शाह?
होइन, थुप्रै यहाँ थुप्रै कुराहरू होला नि, त्यो मात्रै छैनन् होला। अरू असमझदारीहरू तोड्ने, सीमा मिचिएका जग्गाहरू मिलाउने, लिम्पियाधुरा लिपुलेक लगायतका जग्गाहरू फिर्ता ल्याउने, आगामी दिनमा उत्तरतिरको छिमेकी विश्वको नम्बर 1 विकसित देश हुँदैछ छिट्टै। हाम्रो छिमेकी अर्को भारत पनि विश्वको तेस्रो सबैभन्दा विकसित देश हुँदैछ। यो दुईटाको बिचमा हामी चाहिँ गरिब भयौँ भने उनीहरूलाई पनि नमजा हुन्छ। दुवै मुलुकहरूबाट चाहिने सहयोगहरू लिएर नेपाललाई पनि छिट्टै डेभलप गराउने, छिट्टै कल कारखानाहरू खोल्ने कुरा पनि होलान्। त्यसको लागि त स्ट्रक्चरल इन्जिनियरले बुझेको पनि होला। कूटनैतिक सम्बन्ध, राजनैतिक सम्बन्ध, आर्थिक सम्बन्ध, भाइचाराको सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै हुन्छन् नि त, त्यो कुराको लागि पनि होला। र मलाई चाहिँ के लाग्छ भने राजा महेन्द्रको पालामा नेपाल धेरै कुरामा आत्मनिर्भर थियो। जुत्ता हामी आफै बनाउँथ्यौँ, कपडा हामी आफै बनाउँथ्यौँ, कागज हामी आफै बनाउँथ्यौँ, धेरै कुरा नेपालमा कल कारखानाहरू थिए, सिमेन्टहरू आफै बनाउँथ्यौँ होइन। यी सबै जीर्ण बनेका, राजा महेन्द्रका पालामा जीर्ण बनेका कल कारखाना उद्योग धन्दाहरू दलहरूले कौडीका मोलमा बेचेर द्रव्य पिचासहरूले खाएका छन्। त्यो हामीलाई चाहिँ उहाँहरूले मर्मत गरिदिन सक्नुहुन्छ भने त्यो सहयोग लिन सकिन्छ। अहिले हाम्रो अलिक आर्थिक अवस्था थोरै यिनीहरूले चुसेको हुनाले कमजोर भएको हो, होइन भने हामी कमजोर त कहिल्यै हुँदै होइन। त्यसकारण ती कल कारखानाहरूमध्येमा 7वटा चाहिँ सञ्चालनमा ल्याउने भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको हुनाले प्रधानमन्त्रीलाई म अग्रिम शुभकामना पनि दिन्छु, बधाई पनि दिन्छु, त्यसको पहल पनि गर्नु र अरू नयाँ नयाँ कल कारखानाहरू पनि खोल्नुपर्छ। नेपालमा कृषिलाई वैज्ञानिक किसिमबाट डेभलप गर्नुपर्छ र अरू उद्योग धन्दाहरू पनि खोल्नुपर्छ। र नेपालमा यिनै राजा महेन्द्रले खोलेका कल कारखानाहरू मात्रै सञ्चालन गर्नुभयो भने 10 लाख 15 लाख नेपालीले जब पाउँछन्।
त्यही त, अब जस्तो यो बालेन शाह, अहिलेको प्रधानमन्त्री बालेन शाहमा राजा महेन्द्रको जस्तो झल्को देखिन्छ भनेर कुरा गर्दै गर्दाखेरिमा अझ तपाईँहरू जस्तो मान्छेहरूले त कतिले भन्नु पनि भएको छ, अब बालेन शाहले राज संस्था पनि नेपालमा फर्काउँछन् भनेर पनि भन्नुभएको छ। त्यही हिसाबले अब संविधान संशोधन गर्न खोज्दैछन् बालेन शाहको टिमले। यसरी संविधान संशोधन गर्दाखेरिमा राज संस्थाको कुरा पनि अगाडि बढाउने जस्तो सुइँको पाइसकेपछि प्रचण्ड रिसले चोर हुँदै संविधानमाथि छेडखानी गरे भने जनताले प्रतिवाद गर्नेछौँ सडकबाट भनेर धम्की दिन थाल्नु भएको छ। कसरी हेर्नु मान्छ?
होइन, उहाँले धम्की दिए हुन्छ, उहाँले दिने भनेको धम्की तपाईँ कतिवटा सिट जित्नुभयो, तपाईँसँग कति जनता छन् बुझिहाल्यो अस्तिको इलेक्सनमा, कसो कसो उता कहाँ दुर्गम जिल्लातिर गएर 2टासम्म सिट प्रत्यक्षमा जित्या हो, तपाईँको त्यति नै हुन् जनता, अरू त तपाईँले भनेपछि मान्दैनन्। त्यसकारण र धोकादाडी किसिमबाट तपाईँले राज संस्था फ्याँक्या छ। दल विशेषसँगको समझदारीमा कुनै न कुनैको राज संस्था टिकाउने भनेको थियो, दलहरूले धोका दिएका हुन्। त्यसरी धोका दिने धोकेबाज हुन् दलहरू। यो कुरो बालेन शाहले पनि बुझ्नु भएको छ, रासोपाले पनि बुझिया छ, सबै नेपालीले बुझिया छन् र विश्व जगतले बुझिया छ। नेपालका राजनीतिक पार्टीहरूको बोलीको टुङ्गो हुँदो रहन्छ, एउटा समझदारी गर्ने अर्को काम गर्ने भन्ने कुरो उनीहरूले बुझे। अर्को कुरो चाहिँ एउटा नेपाली जनताको चाहना भनेको चाहिँ नेपालमा संवैधानिक राजा हुन् भन्ने नै छ।
हो, त्यो चाहना बालेन शाहले पुरा गर्छन्?
म तपाईँलाई कुरो प्रश्न पारिदिइहाल्छु। त्यो कुरो उहाँलाई प्रष्ट थाहा छ, किनभने राजाको भ्रमण मेचीदेखि महाकालीसम्म हुँदाखेरि जनताको अपार समर्थन भएर सरकार नारायणहिटी खाली भयो, हामी टुरा भयौँ भन्ने कुरो बालेन शाहले बुझ्नुभयो। उहाँलाई यो कुरो प्रष्ट थाहा छ। त्यो मासु भात खुवाएर मलाई अभिनन्दन गर्न आएन भनेर राजाले बोलाएका मान्छे थिएनन् तिनीहरू। जनताको त्यो चाहिँ एउटा भित्रबाट आएको एउटा चाहिँ अनुरोध थियो, छरछिमेकले पनि देखे। अर्को, नेपालमा राज संस्था छैन भने हाम्रो उत्तर पनि असुरक्षित छ, दक्षिण पनि असुरक्षित छ, अरू कोही आएर चलखेल गरेर तिनीहरूलाई हान्ने रहेछन्। यो कुरो बुझेका हुनाले हाम्रो उत्तरतिरले पनि के चाहन्छ भने नेपालमा एउटा स्थायी रूपबाट राज संस्था बनोस् होस्, त्यो चाहिँ सजिलो हुँदो रहेछ भन्ने उसले पनि बुझेको शुभकामना सहित र हाम्रो दक्षिणले पनि त्यही बुझेको, राजा हुँदा चाहिँ बरु सजिलो, हाम्रो मुलुकमा हाम्रा मुलुक विरोधी गतिविधिहरू हुँदैनन् भन्ने उसले पनि बुझेको। अब यता कुरो जोडे है त प्रधानमन्त्रीसँग।
हो।
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले चाहिँ अहिले नेपालमा जो राजनीतिक सल्लाहकार हुनुहुन्छ,
बालेन शाहको सल्लाहकार असीम शाह।
असीम शाहजी जो हुनुहुन्छ, उहाँले चाहिँ अब दरबार हेर्ने, दरबारसँगको कुरा लगायतको त्यहाँ जोडिएको छ क्या, अरू अरू काम पनि छन् उहाँका, तर एउटा पाटो त्यो पनि छ। र असीम शाहज्यूकै पृष्ठभूमि हेर्ने हो भने पनि, केही वर्ष अगाडिका उहाँका फेसबुक स्ट्याटस हेर्ने हो भने पनि नेपालमा राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्या छ,
स्ट्याटस। त्यही मान्छे अहिले संविधान संशोधनको अध्यक्ष बन्नु भएको छ।
अध्यक्ष बन्नुभएको छ।
हो।
अर्को कुरो, स्वयं प्रधानमन्त्रीको बुबा नै राजा राजपरिवारको चाहिँ फिजिसियन
हो।
भनेपछि काहीँ न काहीँ लिगेसी जोडिन्छ। गएको छैन कान्छ राजाको शासन भनेर यसो भन्दाखेरि त्यो पनि बुझिन्छ।
हो।
अनि कता कता राज संस्था भयो भने अभिभावक हुन्छ, राष्ट्रपतिको ठाउँमा राजा भएको राम्रो लाग्छ हाम्रो प्रधानमन्त्रीलाई भन्ने मलाई चाहिँ त्यस्तो पूर्ण विश्वास छ।
भनेको बालेन शाहको चाहना राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु छ, त्यसै कारणले अहिले जुन असीम शाहलाई संविधान संशोधनको अध्यक्ष दिनुभएको छ, अब असीम शाहले यो प्रस्ताव ल्याउनेछन्, संवैधानिक राजा ल्याउनुपर्छ भन्ने।
हजुर, त्यस्तो गरिदिए राम्रो, नेपाली जनता सबै खुसी हुन्छन्। असीम शाहजीलाई शुभकामना छ। त्यसो गर्नु, अरू पोइन्ट चाहिँ ल्याउने, त्यो पोइन्ट छोड्नु भयो भने एउटा संस्थालाई हामीले अत्याचार गऱ्यौँ, अन्याय गऱ्यौँ। हामी सबै मिल्ने हो भने राज संस्था राखौँ न। 240 वर्ष अगाडि उनकै वंशले जोडेको नेपाल हो नि त यो।
त्यही त, यो कुराको सुइँको प्रचण्डले पाइसकेका छन्,
होइन, प्रचण्डजीले पाएर के मतलब भयो र?
त्यही भएर धम्की दिन थालिसक्नु भएको छ।
प्रचण्डजी को छ? होइन, धम्की दिने
राजा ल्याउनु भनेको प्रचण्ड मरे बराबर हुनु हो।
होइन, उहाँले धम्की दिनु र नदिनुको अर्थ के छ र? जम्मा 2 सिट होइन उहाँले प्रत्यक्षमा जितेको, त्यो पनि कहाँ पहाडी जिल्लातिर कहाँ पुगेर काठमाडौँबाट उठेर जित्नु उठ्नु भएको जमाना जफ्त हुन्थ्यो।
2-3 सिट हो।
उहाँको धम्की हिजो चल्थ्यो होला, जनयुद्ध ताका 17,000 मराउने बेलामा चल्थ्यो होला। अहिले कौन पुछे खेचडीका दाल, जब बागमतीमा धेरै पानी बगिसक्यो, उहाँलाई लाग्दो म सुप्रिम कमान्डर मैले भनेपछि थर र र र हुन्छन् भन्ने लाग्दो। प्रचण्डजी त्यस्तो छैन नेपाल, अहिले त अर्कै युग भइसक्यो, युवाहरूले लगिसक्यो, 2/3 मेजोरिटीको सरकार छ।
अब त्यसरी धम्की दिएर बालेन शाहलाई तर्साउने खेल सुरु गर्न थाले भने प्रचण्डलाई जाग दिन्छन् जेलमा, टिकट काटिसकेका छन्।
होइन त्यो धम्की दिनै पर्दैन नि। उहाँको सम्पत्ति शुद्धिकरणको कुरा छ, उहाँलाई त क्यान्टोनमेन्टको घोटालाको कुरा छ।
हो हो।
उहाँ आफैले के बोल्नु भएको छ भने त्यो त रेकर्ड मसँग पनि छ। उहाँले के बोल्नु भएको छ भने हामी चाहिँ अब अनबिन आउँदाखेरि अब यताउति उसले घटाउँछ भनेर चाहिँ हामीले 35,000 भनिदिइहाल्यौँ, घटाएर 20,000 मात्र ल्याएँ नि, मैले 20,000 मात्र ल्याएँ नि, छन त हामी 4-5 हजार त हो भनेर त्यो बिचको पैसा खाने त्यस्ता त्यस्ता अभिव्यक्तिहरू विश्व रेकर्डमा छ अहिले। त्यसरी कमाउनु हुँदो रहेछ।
भनेपछि प्रचण्डलाई जेल जानको लागि खासै गाह्रो छैन।
क्यान्टोनमेन्टकै कुरो छ, बाबुराम भट्टराईले त भनिसक्नुभयो त, बुढी गण्डकीमा प्रचण्ड देउपा र ओलीले 3-3 अरब रुपियाँ खाएका छन्, प्रमाण मसँग छ, नभए टुँडिखेलमा झुन्डिएर मर्न तयार छु भनेर भनिसक्नु भएको छ त।
हो।
अरू पनि थुप्रै काण्डहरू छन् उहाँलाई लाग्या, उहाँ त त्यसै पनि जेल जाने हो। अब धम्क्याएर थर्काएर बालेन शाह थुरुरुरुरुरु काम छ, अनि फेरि मलाई नि मेरै शरणमा पर्छ भन्ने दिवा सपना नदेखेको राम्रो।
तर यो व्यवस्थामा, यो व्यवस्था हुन्जेलसम्म यो व्यवस्थाको सुप्रिम कमान्डर त जसले जे भने पनि प्रचण्ड नै हुनुहुन्छ। त्यस कारणले यो व्यवस्था रहन्जेलसम्म प्रचण्डलाई कसैले छुन चलाउन सक्दैन, मिल्दैनन् भन्ने कुरो गर्छन् नि मान्छेहरू।
गर्न देऊ न त मलाई, घाम जुन हुँदासम्म प्रचण्डलाई छुन मिल्दैन भन्न पनि दिनु न, भन्नलाई के छ र?
यदि यो व्यवस्था
त्यस्तै थियो भने त्यस्तै थियो, सुप्रिम कमान्डरलाई किन 2 सिटमा झारेको त?
भनेको सुप्रिम कमान्डर अब दिन छैन, सिद्धिसक्यो।
दिनै छैन नि, 2/3 मेजोरिटी अर्कोसँग छ। त्यहाँ त यहाँ राप्रपा पनि जोडियो भने त झन्डै झन्डै सबै यिनीहरूसँगै छ।
हो।
उहाँको त्यही 2 सिट हो, यता समानुपातिकबाट अलिअलि होला, त्यति नै हो, अरू के छ त?
त्यस कारणले फुर्ती लाउनु पर्दैन।
फुर्ती लाउनु पर्दैन, तपाईँको धाक धम्कीबाट कोही डराउँदैन पनि।
अब जस्तो अब अस्ति देउबाको बुढाबुढीलाई पक्राउ पुर्जी जारी भएको थियो, अब इन्टरपोल लाएर रेड नोटिस जारी गरेर भए पनि नेपालमा झिकाउने जुन तयारी गरिसकेपछि सरकारले अब देउबाले अलिकति बठ्याइ गर्नु भएको छ।
हजुर,
देउबा अब सुटुक्क नेपाल फर्किँदै हुनुहुन्छ, एयरपोर्टबाटै सायद उहाँ पक्राउ पर्नुहुन्छ। उहाँले आर्जु राणालाई चाहिँ उतै हङकङतिरै छोडेर आउनु खोज्नु भएको छ। श्रीमतीको लागि अझै पनि बुढेसकालमा कति दुःख पाउनु खोज्नु भएको देउबाले?
उहाँले हङकङ, सिङ्गापुर, मलेसियाको जङ्गलमा लगेर छोडे पनि आर्जु म्याडम उम्किनुहुन्न, हुन्न।
उम्किनु हुन्न?
त्यसकारण उहाँले जहाँसुकै छोडे पनि भयो, रेड कर्नर नोटिस जारी गराएर हुन्छ, इन्टरपोल लगाएर हुन्छ, हतकडी सहित उहाँलाई यहाँ ल्याइन्छ र जेलमा कोचिन्छ। किनभने उहाँका घरमा बलेका पैसाको स्रोत के हो?
होइन,
त्यो घर बन्यो कसरी? कुन स्रोतबाट बनाउनु भयो?
हो,
83 ठाउँमा जग्गा किन्नुभयो कसरी? भ्रष्टाचारको नायक के हो तपाईँ? नेपाली जनताको खुन र पसिना चुसेर 1.5 करोडका हुस्की खाएर बस्ने हो तपाईँहरू, शेरबहादुर देउपाहरू दम्पतिहरू।
शेरबहादुर देउबाको बुढाबुढी।
बाफ रे बाफ, वाइन मात्रै 40,000को, हुस्की मात्रै 1.5 करोडको, त्यस्तो खाएर पैसाको चाङमा कोठाभरिभरि पैसा राखेर बाफ रे बाफ रे बाफ, कतिसम्म गर्न सकेको
अब देउबा बरु आफू जेल गएर भए पनि श्रीमतीलाई चाहिँ जोगाउँछु भन्ने दाउमा हुनुहुन्छ क्या अझै पनि, त्यही भएर आफू जेल जानको लागि उहाँ अब नेपाल फर्किँदै हुनुहुन्छ।
होइन। यस्तो होइन, यस्तो छ देउपा होइन, जेलभन्दा पनि उहाँको यलोकभन्दा अर्को लोक नजिक भइसक्यो।
ए
आज हो कि भोलि हो भन्ने छ, 80 प्लस भइसक्नुभयो,
देउबाको लागि त्यो, तर आर्जुको त अलिक बेला भएको छैन।
अलि बेला भएको छैन। अनि त्यहाँ गएर मिलाउँदै गएर भन्नुहुन्छ, हतकडी अल्टिमेटली आर्जु म्याडमकोमा लाग्छ। तपाईँले सिङ्गापुरमा छोडे पनि पत्ता लाउन सकिन्छ, हङकङमा गरे पनि पत्ता लाउन सकिन्छ, तपाईँ भागेर कहाँ पुग्नुभयो भन्ने कुरो ट्रेस गर्न सकिन्छ। पानी मुनि नै डुब्नुभयो भने पनि तपाईँलाई निकाल्न सकिन्छ। अहिलेको मुलुकमा एउटा कमिलो पनि ट्रेस गर्न सकिन्छ।
तर जीबी राई अहिलेसम्म गायब हुनुहुन्छ, उहाँ मऱ्यो कि बाँच्यो कसैलाई ठेगान छैन।
खोजो कसले र?
सुदन गुरुङले अहिले खोजेका छैनन् होला।
हो, अहिले खोजेका छन् भने निकाल्छन् नि त। अलिकति दिन त मौका देऊ न, भर्खर 20-21 दिन भयो, उनले 10 थरी काम त गरिरहेछन् त।
हो
र सुदन गुरुङ हुनुहुन्छ, अरू पनि हाम्रो सुरक्षा निकायले खोजी नीति गरेकै होला।
हो,
यो मान्छे यहाँनिर छ भनेर ट्रेस त गरिसकेका छन् त, प्रक्रिया होला बाहिरबाट ल्याउने।
जीबी राई त मरिसके मारिसके भन्ने कुरो पनि आएको छ नि अहिले।
होइन, कसैले त्यो भन्छन्, अब मरेको बाँचेको मलाई थाहा छैन, ऊ फरार
बलिको बोको भइसके जीबी राई भन्छन्,
त्यो पनि हुनसक्छ। नेपालमा पैसा एउटाले खाइदिने, उसलाई मारिदिए भइगयो नि।
त्यसमा फेरि रविको हात छ पनि भन्छन् कतिले।
होइन, त्यही त अब के हो भन्ने कुरो मलाई थाहा छैन। त्यसकारण जीबी राई पक्रेर आएपछि सबै कुरा खुल्छ। मलाई मारिहाले जस्तो चाहिँ लाग्दैन। जीबी राई पनि खेलाडी नै हुन्, होइन, खेलाडी नै हुन्।
उहाँ पनि राईको छोरो, सोझो मान्छे नै हुनुहुन्छ नि,
होइन, सोझै मान्छे हो, तर मलेसियामा बिजनेस होइन, मलेसियामा उहाँको एउटा भरे जस्तो राम्रो एपार्टमेन्ट छ।
बिजनेसम्यान दिमाग भएको मान्छे हो।
एपार्टमेन्ट मैले चिन्छु, त्यहीँ बस्नुहुन्छ, स्विमिङ पुल गरेर टक्क वाइनहरू लिएर बस्नुहुन्छ, स्विमिङ गरेको देखेको छु भन्ने मलेसियामै बस्ने नेपालीले मलाई फोन गरेको।
ए त्यस कारणले मरेको चाहिँ हुनुहुन्न।
मरेको छैन, उहाँलाई ल्याउन चाह्यो भने सरकारले सक्छ।
जे होस् अब देउबा चाहिँ एयरपोर्टमै पक्राउ पर्छन् उताबाट फर्किँदाखेरि,
होइन, उताबाट हतकडी लाएर बेइज्जत पार्दै
ल्याउनुको साटो
ज्याङकुल्टिङ पार्दै ल्याउनुभन्दा आफै आएर एरेस्ट दिएर हिरासतमा गएको राम्रो।
त्यही सोच्नु भयो होला सायद उहाँले।
त्यो राम्रो। मुलुकको 5-6 चोटि प्रधानमन्त्री भएकै हो, होइन, अनामनगरमा बस्दाखेरि भरत जङ्गमजीको ड्राइभरसँग सुतेकै हो।
हो हो
भरत जङ्गमजी भन्ने एउटा अथर पनि हुनुहुन्छ,
अह हो हो, हामी इन्टरभ्यू गरेर आउँछौँ उहाँको।
गर्नुहुन्छ, उहाँको ड्राइभरसँग कोठामा सुतेकै हो।
अह,
अनि एउटा रातो प्यान्ट किन्न पदम ठकुराठीज्यूहरूले पैसा दिएर एउटाले ज्याला दिएर लिएकै हो।
त्यस्तो अवस्था थियो है देउबाको।
अवस्था त त्यही त हो नि उहाँको। अनि अहिले चाहिँ 83 ठाउँमा जग्गा, अनि त्यही डढेको घरमा पनि छरो पनि जग्गा रहेछ, त्यस्तो प्राइम ठाउँमा घर, त्यस्तो पैसा, त्यस्तरी 1.5 करोडको त हुस्की, 53 रोयल सल्युट, आमामामामा चाहन्छु नि हो।
अँ अँ हो
दिल्ली बजारमा त्यो ठर्रा ग्यालनमा ठर्रा दिन्थे अरे, त्यो ठर्रा हुन्छ नि ठर्रा, हो त्यस्तो खाने बानी,
हो हो हो, अहिले रोल सल्युट खानु भएको छ।
रोयल सल्युट खाएर बस्नु भएको छ। भनेपछि तपाईँका ती चयनका दिन गए, नयाँ पुस्तामा आयो, तपाईँहरूले जति जे भोग चलन गर्नुभयो गरिहाल्नुभयो। अर्को जुनीमा बास बस्ने तपाईँहरूको भनेको नर्क हो। अब यो जुनीमा जे जति गर्नुभयो गर्नुभयो, अबको दिन मैले चाहिँ उहाँहरूलाई जेलमा बास देखेको छु।
अब यो अहिलेको बालेन सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने काम हर्क साम्पाङको हो भन्ने कुरा सबैले हेरेका थिए, आशा पनि गरेका थिए, त्यही विश्वास पनि गरेका थिए। तर अहिले हर्क साम्पाङ र बालेन शाह मिलिदिइसकेपछि अब एक हिसाबले भन्ने हो भने नेपालमा अहिले सरकार प्रतिपक्ष विहीन जस्तो भएको छ। यो माओवादी एमाले कङ्ग्रेसको कुरा त जसले विरोध गरे नि जे गरे नि पत्याउँदैनन्। हर्क साम्पाङ नै बालेन शाहसँग मिलिदिएपछि यो के हुन लाग्यो अब फेरि?
होइन, अब हर्क साम्पाङजीले स्ट्यान्ड लिनुभएको पनि थियो, तर उपसभामुख पड्काइहाल्नुभयो।
थियो,
अनि उहाँलाई त खानुहुन्छ भने श्रम मन्त्री नै दिउँला भने पनि छ, हुनसक्छ एक दुई दिनमा श्रम मन्त्री पनि हुनुहोला। गाडी कुदाउन पाइहाल्यो, एजेन्डा सेजेन्डा लात हानिदिनुहुन्छ नि, के भयो र?
त्यस्तो हुन्छ राजनीतिमा?
राजनीतिमा जे पनि त हुँदो रहेछ नि।
हर्क साम्पाङ बिकेको हो अब त्यसो भए?
होइन, बिकेकै चाहिँ नभनौँ, पोस्टको लोभ गरेको भन्ने बुझौँ न।
अनि पोस्टको लोभ गरे हर्क साम्पाङ।
तर अहिलेसम्म चाहिँ मन्त्री हुनुभएको छैन है।
छैन, तर उपसभामुख हुँदैमा यति चुपचाप हुनुहुन्छ, मन्त्री दियो एउटा भने त हर्क साम्पाङ त चुइको बोल्दैनन्।
त्यो चाहिँ भित्र उहाँहरूको के छ मैले बुझ्न सकिनँ।
भनेपछि अब जे होस् विरोध चाहिँ गर्दैनन्, बालेन शाह सरकारको विरोध गर्दैनन् अब हर्क साम्पाङले,
होइन, यसो छ, अब विरोध गर्नु होला भन्ने मलाई अब चाहिँ लाग्दैन, किनभने अस्ति अङ्कमाल गरेर संसदमै हिँडेको देखाएको छु मैले।
लाग्दैन है? त्यो पनि हो। तर अनि उहाँले फेसबुकमा पनि स्ट्याटस लिनु भएको छ नि, हर्क के अरे बालेनजी र म मिलेको हेर्न चाहने को को हुनुहुन्छ लाइक गर्नुहोस् त भन्नुभएको थियो। उहाँको पोस्टमा 1.5-2 लाखै लाइक आएको थियो। त्यस कारणले उहाँले यसो बुझ्नुभयो होला, ओहो यत्रो लाइक गर्दो रहेछन् भनेपछि म र बालेनजी त मिलेकै हेर्न चाहँदो रहेछन्, म किन विरोध गर्नु भन्नु उहाँलाई त्यो मनमा पऱ्यो। अब
त्यो पर्न पनि सक्छ। वास्तवमा नयाँ पुस्ताका मान्छेहरू मिल्नु न तपाईँहरू, नयाँ पुस्ताका मान्छेहरू त सबै मिल्नु भन्छु म।
राम्रो हो मिलेको।
यो पुरानो दलहरूले मुलुक लुटे 35 वर्ष, मुलुक उँभो लागेन, अनि नयाँ पुस्तामा तपाईँहरू किन झगडा गर्नुहुन्छ? तपाईँहरू मिल्नुहोस् होइन, मिलेर राष्ट्र निर्माणपट्टि लाग्नु न, मुलुक बनाऊ, मुलुक चाहिँ बनाऊ न। सबै धनी भएपछि त कसैले भ्रष्टाचार गर्दैन नि। यहाँ त नभएर पो मान्छेले हरेक गरेको हो त। त्यसकारण मिलेको म राम्रो देख्छु, मिलेको देख्दा मलाई चाहिँ खुसी लागेको छ,
हर्क साम्पाङ र बालेन शाह मिलेको देख्दा खुसी लागेको छ।
मलाई खुसी लागेको छ। पहिल्यै झगडै गर्नु नहुने, मिल्नु भयो, राम्रो छ, ठिक छ।
अब डाक्टर साहब अन्तिममा अहिले जुन यो सम्पत्ति सुनकाण्ड आइसकेपछि रासोपाको सभापति रवि लामिछानेलाई अहिले मान्छेहरूले एउटा प्रस्ताव गरेका छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नाम संशोधन गरेर राष्ट्रिय सुन पार्टी बनाइदिउँ।
होइन, त्यो भन्नलाई भन्न दिउँ, अहिलेसम्म प्रमाण जुटेको छैन। प्रमाण नजुटेका कुरामा म केही पनि भन्दिनँ, प्रमाण भए निकालिहाल्थेँ। प्रमाण सर्माण केही छैन, उसलाई ड्यामेज गर्नका लागि भनेको हो भन्ने मेरो राजनीतिक प्रतिशोध थियो भन्ने कुरा हो। तर अब राजनीतिक प्रतिशोधबाट पनि सकिएन, किनभने 2/3 मान्छेले उहाँकै पार्टीलाई विश्वास गरेर जिताइसके, उहाँ आफू प्रधानमन्त्री नभएर प्रधानमन्त्री बनाइसक्नुभयो। एउटा प्रधानमन्त्रीसम्म त त्याग्न सक्ने मान्छेले त्यत्रो केही लोभ गरेको देखिँदैन। अहिलेसम्म काहीँ प्रमाण नजुटेका कुराहरूमा कसैले कोट्याउन खोज्छ भने त्यो चाहिँ कुनै दल विशेषको एजेन्ट थियो भन्ने कुरा बुझ्नुपर्छ।
अहिले रविको मास्टरमाइन्ड र रविको दिमागमा के चल्दैछ होला?
होइन, भ्रष्टाचारीहरू कसरी पक्रिने, राष्ट्र निर्माण कसरी गर्ने, अन्तर्राष्ट्रिय जगतमा कसरी ऱ्यापोर्ट राम्रो बनाउने, नेपाललाई कसरी छिटो छिटो माथि ल्याउने भन्ने कुरा चल्या होला नि।
त्यस्तो होला,
सङ्गठन बनाउँदै जाउँ भन्ने पनि लाग्यो होला।
त्यस्तो होला कि अब बालेन शाहलाई हत्याएर म प्रधानमन्त्री कसरी बन्ने भन्ने सोच होला?
त्यस्तो घटिया खालको सोचाइ उहाँमा आउँदैन, आउनु पनि हुँदैन। एकचोटि उहाँलाई फुल 5 वर्षसम्म काम गर्न दिनुहोस्, लोभ नगर्नुहोस्, अर्कोचोटि प्रधानमन्त्री तपाईँ नै हो। किनभने बालेन्द्र शाहले राम्रो काम गर्ने लक्षण देखाइसक्नुभयो। उहाँले राम्रो काम गर्दै जानुभयो भने 2/3 होइन, झन्डै अलमोस्ट होल मेजोरिटीकै सरकार तपाईँहरूकै होला। अर्कोचोटि प्रधानमन्त्री भएको राम्रो, प्रधानमन्त्री नै बनाउन सक्ने किङ मेकर हुनु गजब छ त। तपाईँलाई के छ र, पार्टीको अध्यक्ष हुँदै हुनुहुन्छ, प्रधानमन्त्री तपाईँले नै बनाएको
तर अहिले रवि लामिछानेको पावर चलेन क्या, अहिलेको नेपाल सरकारमा रवि लामिछानेको पावर चलेन, किनभने अस्ति उपसभामुख बनाउने बेलामा राप्रपालाई दिन खोजिएका थियो, बालेन शाहले जिद्दी गरेर हर्कैलाई दियो।
होइन। यस्तो हुन्छ, ठुलो पार्टी भएपछि अलिअलि मत मतान्तर हुन्छ, ठ्याक्कै।
किङ मेकर भनेर के गर्नु के, आफ्नो पावर नचलेपछि पावरै छैन रविको अहिले।
हजुर हजुर, होइन, छ कि छैन भन्ने कुरो त्यो उहाँहरूलाई नै थाहा हुने कुरो हो। एउटा उपसभामुखको कुराहरू नलिउँ, भित्री रूपबाट दिन खोजेको थियो कि थिएन भन्ने कुरो पो आउँछ त्यहाँ त। बाहिर चाहिँ राप्रपालाई दिए जस्तो गरौँ, तैँले भित्रबाट लिएन अर्को मान्छे भन्या पो छ कि राजनीतिमा जे पनि सम्भव छ, धोकाधडी सबै चलिहाल्छ।
राजनीतिमा जे पनि सम्भव हुन्छ, फेरि धोकाधाडी सबै चलिहाल्छ।
अनि यतापट्टि दिउँला दिउँला भने जस्तो गरो, अनि स्वाट्ट उतापट्टि त्यहाँ ऊ फलानु पो ल्याउनुपर्छ भन्दाखेरि एउटा कति 35 वर्ष बिलो 35-36 वर्षको राम्रो नेपाली पनि बोल्न नजान्ने एउटा गरिब परिवारबाट,
कहाँ 35-36 वर्ष, 29 वर्षको
29 वर्षको एउटा बालिका नै भनौँ न, हाम्रो हिसाबमा त जेनजी नै भनौँ न, एउटा जेनजीलाई टक्क उपसभामुखको कुर्सीमा टक्क राखिदिएको छ, सम्मान दिएको छ।
बालिका जेनजी नै भनौँ,
मैले के गर्नुपर्छ, कता जाने, म त रुटै थाहा पाउँदिनँ भन्ने खालको एउटा गाउँघरबाट ल्याएको भनेपछि त त्यो भनेको त एउटा फेरि एउटा ठाकुर समुदायबाट ल्याएर उपसभामुखमा राख्नु भनेको रियल्ली उनीहरूले युवाहरूलाई पिछडिएका जाति वर्ग समुदायहरूलाई माथि ल्याउन त खोजेको रहेछ, प्रमाणित भयो त यो कुरा।
हो, इज्जत बढेको हो समुदायहरूलाई। अहिले त्यसो भए बालेन शाह र रवि लामिछानेको बिचमा केही तनाव, केही मतभेद, केही तिक्तता छ कि छैन अहिलेको समयमा? ट्याक्कै
केही पनि छैन। तिक्तता भइदिए हुन्थ्यो भन्ने चाहने पुराना दल चाहिँ छन्, फेरि
छन्, वास्तविकता चाहिँ होइन।
वास्तविकता त्यस्तो छैन। भर्खर सरकार बनाएका छन्, केही न केही गरौँ भन्ने हुटुटी छ। यो बेलामा हामी शङ्का उपशङ्का नल्याएको राम्रो।
हस् त डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।